स्याङ्जा सम्मान पत्र श्री राजु परियार वरिष्ठ लोक तथा दोहोरी गायक। नेपाली लोक संस्कृति संरक्षण र प्रवर्धनमा हजुरले पुर्याउनु भएको सांस्कृतिक योगदानको उच्च कदर गर्दछौँ। यसै सन्दर्भमा वन्डरफुल वालिङद्वारा आयोजित प्रथम वालिङ सांस्कृतिक तथा आन्तरिक पर्यटन रमाइलो मेला,
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्स्क्राइब बटनमा क्लिक गरी बेल घन्टी थिच्न नभुल्नुहोला।
त्यसैगरी दोसल्लाको लागि लीलबहादुर रणपाल, त्यसैगरी गीता रणपाल हामीसँगै हुनुहुन्छ, सचिव सङ्गीता बहिनी हामीसँगै हुनुहुन्छ। सबैलाई यो स्टेजमा तयार रहन अनुरोध गर्दै हाम्रो प्रतिष्ठान गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष पूर्ण परियार हामीसँग हुनुहुन्छ, स्याङ्जा सहयोग समाज आइसिसीका सहकोषाध्यक्ष हामीसँग हुनुहुन्छ। सबैलाई अनुरोध गर्दै यो स्टेजमा बहुचर्चित गायक राजु परियारलाई बोलाउन चाहन्छु। सम्मानमा सरिक भइदिनको लागि प्रीति आलेलाई अनुरोध गर्न चाहन्छु, शिव हमाललाई अनुरोध गर्न चाहन्छु, अर्जुन गैरीलाई अनुरोध गर्न चाहन्छु। हामी यो सम्मान कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो म सम्मान पत्रको बेहोरा यहाँहरूको माझमा पढेर सुनाउन चाहन्छु। नेपाल राष्ट्रिय दलित कल्याण समाज स्याङ्जा सम्मान पत्र श्री राजु परियार वरिष्ठ लोक तथा दोहोरी गायक। नेपाली लोक संस्कृति संरक्षण र प्रवर्धनमा हजुरले पुर्याउनु भएको सांस्कृतिक योगदानको उच्च कदर गर्दछौँ। यसै सन्दर्भमा वन्डरफुल वालिङद्वारा आयोजित प्रथम वालिङ सांस्कृतिक तथा आन्तरिक पर्यटन रमाइलो मेला 2076 को अवसरमा वालिङ नगरपालिकाको सहयोग एवं नेपाल दलित राष्ट्रिय समाज कल्याण सङ्घ स्याङ्जाको आयोजनामा समानताका लागि सङ्गीत भन्ने उद्देश्यका साथ सञ्चालित नौमती बाजा प्रतियोगिता 2076 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। संयोजक आशिष प्रताप खान, प्रथम वालिङ रमाइलो मेला 2076, केन्द्रीय अध्यक्ष त्रिलोकचन्द्र विश्वास विक, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ। त्यसै गरी प्रमुख अतिथि दिलीप प्रताप खाँड, प्रमुख वालिङ नगरपालिका अध्यक्ष लीलबहादुर रणपाल, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ स्याङ्जा, मिति 2076 10 महिना 17 गते। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला, एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। राजु परियारलाई यो वालिङमा सम्मान भइरहेको छ। नेपाल दलित समाज कल्याण सङ्घ स्याङ्जाको तर्फबाट, यो वन्डरफुल वालिङको तर्फबाट र वालिङ नगरपालिकाको तर्फबाट भोलिका दिनमा अझै थप उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। स्याङ्जा सहयोग समाज कतारका उपाध्यक्ष प्रकाश परियार हामीसँगै हुनुहुन्छ। त्यसै गरी परिवार मित्रता समाज कतारका संस्थापक अध्यक्ष धर्मबहादुर परियार हामीसँगै हुनुहुन्छ। सबैलाई धनबहादुर विक, पूर्णबहादुर नेपाली हामीसँगै हुनुहुन्छ। हार्दिक बधाई छ, धन्यवाद छ। र अब ढिलो नगरिकन धन्यवाद छ दाइहरूलाई। अब ढिलो नगरिकन यो स्टेजमा आफ्नो प्रस्तुतिको लागि बहुचर्चित
बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यस प्रथम वालिङ सांस्कृतिक तथा आन्तरिक पर्यटन रमाइलो मेला 2076 पाल्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यस वालिङ नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सबैलाई मेरो नमस्ते। वन्डरफुल वालिङका अध्यक्षज्यू दिलीप प्रताप खाँडज्यू, नेपाल दलित राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्षज्यू, अध्यक्ष लीलबहादुर रणपालज्यू, सचिव अधिवक्ता सङ्गीता नेपाली सहित सम्पूर्ण परिवार, परिवार मित्रता समाज कतारका प्यारा साथीहरू, प्रकाश परियार, पूर्णबहादुर नेपाली सहित परिवार सबै परिवारलाई सम्झिन चाहन्छु। सम्भवतः मलाई कतारमा पनि परिवार सेवा समाजले मलाई सम्मान गर्नुभएको थियो, म सम्झिन चाहेँ उहाँहरूलाई पनि। र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान केन्द्रका उपमहासचिव शिव हमालज्यू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गण्डकीका वरिष्ठ उपाध्यक्ष पूर्ण परियारज्यू र मेरी प्यारी बहिनी प्रीति आले, सबैलाई मेरो सम्मान छ। मैले आज केही कुरा राख्नै पर्ने हुन्छ, यानि कि मेरो ससुराली जिल्ला पनि परेको हुनाले यहाँ।
मलाई माफ गर्नुहोला अर्जुन गैरी दाई, यहाँलाई पनि सम्मान छ। यहाँको भैँसी पालेर गर्नु गर्यो बलरामले मलाई गाउने मौका दिनुभएको थियो। यसले मलाई भन्दा पनि कमल गाउँलाई धेरै गाह्रो पारेको थियो खानको लागि होइन, होटलमा गएर। जस दाइको यस्तो सिर्जनाहरू फेरि आओस् म कामना गर्छु। र जुन विषयवस्तु हो आजको, सानो कोट्याउन चाहे, जुन पञ्चे बाजा बज्यो यहाँ, 5वटा बाजालाई पञ्चे बाजा भनिन्छ, 9वटा बाजालाई नवमती बाजा भनिन्छ, किनकि म यो बाजासँग सम्बन्धित छु। मैले यो माघ महिनामा मालाश्री धुन बजेको कतै देखाएको छैन। यो आदरणीय जजज्यूहरूलाई ख्याल होस्, मालाश्री धुन माघ महिनामा बज्दैन। माघ महिनामा सरस्वती वन्दना बज्छ, बिहेको रागहरू त बज्छन् नै। त्यस कारणले कतिपय कुराहरू आफैमा अप्ठ्यारा होलान्। 36 राग हुन्छन् भन्छन्, उपरागहरू शाखा रागहरू धेरै हुन्छन्, 100 भन्दा माथि हुन्छन्। मलाई मेरो हजुरबाले बजाउनुहुन्थ्यो लगभग 20-25 राग, त्यो मैले सिक्ने मौकै पाइनँ, किनकि यो यस्तो बाजा हो, कुनै न कुनै बाजा कुनै एउटा जात विशेषबाट सिर्जना भएको हुन्छ भने जब त्यो बाजाले मार्केट लिन्छ त्यो राष्ट्रिय बाजा हुन्छ। कुनै पनि बाजा मेरो बाजा हुँदैन, त्यो बाजा हाम्रो बाजा हुन्छ। मेरो विचारमा यो सृष्टि सिर्जना हुने बित्तिकै पहिलो बाजा भनेको लोक बाजा भनेको मैले सुनेअनुसार, मैले अध्ययन गरे अनुसार शङ्ख ध्वनि हो। त्यस बाजा बल्ल अरू बाजाको नाम आउने गरेको मैले सुनेको छु। तसर्थ बाजा बजाउने क्रममा यहाँ जति पनि आयो सबै बिहेको मात्रै कुरा आयो। यहाँ चण्डी देउरालीको रागहरू आएन, महाकाली रागहरू आएन। 12 घडी 24 पलाका रागहरू हुन्छन् रे, ती रागहरूको एउटा पनि यहाँ पाइला टेकिएन, दर्शन पाइएन। त्यस कारणले अब पञ्चे बाजालाई पनि एउटा राम्रो क्लासको स्कुलको आवश्यकता मैले महसुस गरेको छु। यहाँहरू सबैले यो कुरा मनन गरिदिनु होला। मेरो आफ्नो बौद्धिकताले विज्ञताले भ्याएअनुसार मैले सोचेको यति नै हो। अब म धेरै नबोलिकन मेरो आफ्नो कामतिर लाग्छु, किनकि आज म बुटोल हुँदै फेरि चितवन जानु छ। मेरो यो स्याङ्जा जिल्लामा धेरै साथीहरू हुनुहुन्छ, शिव हमाल, भगवान भण्डारी दाई, त्यस पछाडि आएर रामजी खाँड भाइ, धेरै धेरै साथी राजु गुरुङ, शर्मिला गुरुङ दिदी मेरो धर्म दिदी नै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई सबै सम्झिन चाहन्छु। पुरुषोत्तम नेउपाने दाईहरू पनि सबैलाई सम्झिँदै म एउटा गीत सुनाउन चाहन्छु विथक म्युजिकमा। मैले यहाँ आएर यो गीत गाउने अनुमति चाहेँ। धर्म सिरबारी माझ कटेरी, माया पनि लाएकै यो कसम पनि खाएकै यो पापी मायाले गरी हटेरी। डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आदि खोला तारेछु कुन दिनमा, ए धरौँ सिरुबारी मझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। धन्यवाद। यो स्याङ्जा सिरुबारीको लागि मैले सुम्पेको थिएँ। अब म यहाँहरूलाई म्युजिक ट्र्याकमा लाग्छु, आलाप एकछिनपछि दिउँला। पूर्ण सरको आलाप एकछिनपछि आउँछ, किनकि आज शिव सरले हान्नुहुन्छ आलाप। मैले विभिन्न मुलुकहरूमा घुम्ने क्रममा, चाहे त्यो इजरायलको जेरुसलमको प्रभु येशूको जन्मस्थल किन नहोस्, चाहे भगवान् पशुपतिनाथको दर्शन किन नहोस्, चाहे त्यो स्वयम्भूनाथ किन नहोस्, जहाँ पनि खोजान्छु मैले खोजेको भगवान् मैले पाउँदिनँ। त्यस कारणले मैले साक्षात् भगवान् त घरमै छोडेर गएको रहेछु। ती भगवान्को नाम हो आमा। त्यस कारणले आमाको लागि चाहिँ जोरदार ताली दिन अनुरोध गर्छु, सम्मानको लागि। त्यही गीत गाउन चाहन्छु। आमा तिम्रो दुधको भाराले, पाइनाबाट आँसुको धाराले रुँदा रुँदा हिजो आमा, आमा तिम्रो सम्झनाले सिरनी हिजो। Track number 1। कति दुःख पाइहौली पढाउँदा, बाउ बिनाको टुरो बढाउँदा, रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
बिरानो कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, के बोलौँ सानो हाम्रो नाता अरे भइसक्यो बिरानो, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। 1 2 3 go sir please. कता कता मायाले छुन्छ प्रीति आले, मलाई देख्यो कि मन रुन्छ, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, मायाले छुन्छ प्रीति आले, मलाई देख्यो कि मन रुन्छ, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। Last step please. 1 2 3 Shiva sir please. मलाई मात्रै पीडा हो कति नाच नाच अरे शिव र पार्वती, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, पीडा हो कति नाच नाच अरे शिव र पार्वती, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। धन्यवाद यहाँहरूलाई। खै त हो वालिङ। अब बिस्तारै तातिन्छ किनकि हाम्रो ब्यान्ड टोली साथीहरू पनि आइसक्नु भएको छ। म फेरि हरेक प्रकारका गीतहरू सुन्ने, साँच्चै भन्नुपर्दा म आफ्नै गीत आफै सुन्दैन किनकि केही कमजोरी भेट्छु आफ्नो गीतमा, अरूको गीत बढी सुन्ने गर्छु। त्यस कारणले म अब समयले बाँधेको छ पक्कै पनि मलाई, होइन सर? 5:30 बजे हाम्रो पप ब्यान्डलाई समय दिन परेको हुनाले मेरो प्रिय मित्र ढुकढुकी केशव भण्डारीज्यूलाई पनि म सम्झिन चाहेँ यहीँबाट। मिडियाकर्मी साथीहरू यहाँहरूलाई पनि सम्झना। र अब जान जाँदा यहाँहरूलाई मैले के दिन सक्छु र एउटा सम्झना छोडेर जान चाहन्छु। पूर्ण सरको आग्रह, शिव सरको आग्रहमा एउटा रेन्जिङ सङ्ग छ, उडी माया पुतली फर। त्यस पछाडि यो माया पनि विभिन्न थरीको हुँदो रहेछन्, कुनै आँसुमा साटिने, कुनै हाँसोमा साटिने। तर मैले मायाको अर्थ बुझ्न सकेको छैन अझै पनि। माया के हो, जति त्यो खोतल्दै गयो उति गहिरो भेटिन्छ। त्यस कारणले मैले भन्छु, एउटा धनी र गरिब बिचको जुन खाडल छ त्यो खाडल यस्तो खाडल हो, जति पुर्छु भने पनि झन् उति नै खनिनु रहेछ। त्यस कारणले मेरो एउटा मानिलिउँ राजकुमारीसँग मेरो लभको चक्कर चलेको थियो आजभन्दा 15-16 वर्ष अगाडि। ती राजकुमारी वास्तवमा राजकुमारी त भइन्, तर अरूकै राजकुमारी भइन्। उसलाई मैले भिरको फुलसँग दाँजेँ अनि गीत बनाएको छु, विदाउट म्युजिकमा सुनाउन चाहन्छु। फुल्यौ तिमी काँडाको माझमा, तिम्रै पिरले रोइरहन्छु आज म, झर्छ आँसु बरारा रुमाल रुझाउँछु। तिमी भिरको फुल न त टिप्नै सक्छु सानो, न त छुनै सक्छु, टाढैबाट हेरेर यो मन बुझाउँछु। ठिक छ, अनुमोदन भयो। ल अब अवश्य पनि यहाँहरूलाई छोडिजाने मन त थिएन, तर पनि एउटा गीत जाँदा जाँदै उडी मायो पुतली फरर निष्ठुरे रहेछ रोइछड्यो धर। खै त हो वालिङ। अब मैले यहीँ म एकचोटि के अरे लोक स्टारमा गएको थिएँ। त्यहाँ हाम्रो यहीँ हाम्रो स्याङ्जाकै भाइ चेतन गौतमी भाइलाई मैले देखेको थिएँ। सायद उहाँ उपविजेता हुनुभयो कि विजेता हुनुभयो थाहा भएन, उपविजेता होइन। उहाँको कला जसरी आँधी खोला बगेको छ त्यसरी नै बगेको कला र कला थियो। मैले सम्मान गरेको थिएँ उहाँलाई। अनि त्यो बेला मैले एउटा गीत गाएको थिएँ। मेरो प्रिय मित्र एकदम, हामी कि भेटै हुन्न, भेटेपछि छुट्टिन जाँदैनौँ, त्यस्तो मित्र हुनुहुन्छ एकनारायण भण्डारीजी, स्याङ्जाकै हुनुहुन्छ होइन। एकनारायण भण्डारीजीको मैले एउटा गीत गाएको थिएँ लाइभ बाजामा, न्याउली बरु डालीमा निदायो। त्यो पनि एक टुक्का सुनाउँछु उहाँको सम्झनाको लागि, अनि म बिदा हुने अनुमति चाहन्छु। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तार बिझायो। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तार बिझायो। ओ तिम्रै यादले बिस्तार बिझायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। धन्यवाद। यहाँ अफर त धेरै आएका थिए, सुनपानले छर्क मायालु रुमाल धोको पनि आएको थियो। वास्तवमा मलाई लाग्छ यी गीतहरू गाउन अब आवश्यक छैन होला, किनकि मान्छे चन्द्रमा पुगेको बेला हामी धरतीको कुरा के गरौँ, मान्छेले मानव अधिकार खोजेको बेला, पशु अधिकार खोजेको बेला मानव अधिकारको कुरा के गरौँ। त्यस कारणले म भन्छु, यति मात्रै भन्न चाहन्छु, आफै राम्रो भन, हेप्पी थिचिए भन्दै नभन। यति भन्दै बाई बाई गर्न चाहन्छु। Thank you, thank you Waling.